अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदामायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागन रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागनललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्री राम कथामा हजुरहरू सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी भगवानको षष्ठी संस्कार सुसम्पन्न भयो, नामकरण भयो र नामकरणपछि स्वादहरूको परीक्षण भयो। यस्तै अन्य धेरै प्रकारका परीक्षणहरू बच्चाहरूलाई गरिन्छ। तिनीमध्येको एउटा हो वस्तु परीक्षण। वस्तु परीक्षणमा बच्चाको अगाडि धेरै कुराहरू राखिन्छ। तिनै कुराहरू राखेमध्ये यानि तिनी सबै राखिएका वस्तुहरूमध्ये जुन वस्तुलाई, जुन कुरालाई बच्चाले छुन्छन् त्यसैको आधारमा निश्चित गरिन्छ कि यो बालकको रुचि कुन विषयमा छ, पछि गएर के हुन्छ भन्ने कुरामा। सामान्यतःमा यो परम्परा केही समय अघिसम्म सुरु थियो गाउँघरमा। जब बच्चाको अथवा जब बच्चो जन्मन्छ र चार खुट्टाले टेकेर हिँड्न सुरु गर्दछ, त्यति बेला बच्चाको अगाडि तीनटा कुरा राखिन्छ। एउटा धन, दोस्रो भागवत पुस्तक र तेस्रो शस्त्र। विशेष गरी यो क्षत्रियहरूमा चाहिँ यी तीन प्रकारका कुराहरू विशेष गरी यो चल्छ र यसैबाट यो बच्चाको अथवा बच्चो पछि गएर के बन्छ भन्ने विषयमा निर्धारित गरिन्छ या गर्दथे, त्यस्तो परम्परा थियो। यदि बच्चाले धन उठायो भने त्यसको अर्थ हुन्छ कि त्यो बच्चाको रुचि व्यापारमा बढी हुन्छ। यदि बच्चाले ग्रन्थ उठायो भने त्यो बच्चो ठुलो विद्वान हुन्छ र यदि शस्त्र उठायो भने त्यो बच्चो क्षत्रिय बन्छ, योद्धा बन्छ।
यस्तो मान्यता थियो र अझै पनि कतै कतै छ। त्यस प्रकार भगवान श्री राम र उहाँका अनुजहरूलाई पनि केमा बढी रुचि छ त यो बुझ्नको लागि वस्तु परीक्षणको उत्सव राखियो अथवा राखिएको थियो। त्यसमा यस्ता सामानहरू पनि थिए अथवा यस्ता यस्ता सामानहरू राखिएका थिए जसले बच्चाहरूलाई आकर्षित गर्छ। यसरी सबै कुराहरूलाई फैलाएर राखिएको थियो। तर पनि राम जाँदै जानु भएन, जबकि सबै दर्शकहरूले भनिरहेका थिए जाऊ बाबु जाऊ बाबु, साइडबाट कतैले जाऊ बाबु भनेका थिए, अगाडिबाट आऊ बाबु आऊ बाबु भनेका थिए। यसरी सबैले बोलाइरहेका थिए, भनिरहेका थिए, रामलाई बोलाइरहेका थिए, इसारा गरिरहेका थिए। जस्तै कि कुनै बच्चाले बुझेको छैन भने ठुलो बडाले इसाराले सम्झाउँछन्, बोलाउँछन्, हल्का पछाडिबाट यसो पुस पनि गर्छन्, धक्का दिन्छन्, जाऊ जाऊ भनेर, आऊ आऊ भनेर हातले इसारा गरेर बोलाउँछन् इत्यादि। यो सबै गर्दा पनि राम अगाडि बढ्नु भएन, जाँदै जानु भएन। उहाँले आफ्ना भाइहरूलाई कुरिरहनु भएको थियो, यो सोचेर कि जब मेरा तिनै भाइहरूले लिन्छन् अनि बल्ल म लिन्छु भनेर। पहिला भाइहरूले पाउनुपर्छ अनि बल्ल म लिन्छु भनेर भगवान राम रोकिनु भएको थियो। तर कसैले पनि चाल पाएनन् किन रोकिनु भएको भन्नेको विषयमा। राम त सबैभन्दा ठुलो या ज्येष्ठ हुनुहुन्छ, त्यसैले राम नहिँडेकोले उहाँका भाइहरू पनि अनुजहरू पनि हिँडेनन्, अगाडि बढ्दै बढेनन्। त्यो देखेर, यो घटना देखेर भगवान आफ्ना भाइहरू अगाडि बढ्दै नबढेको देखेपछि भगवान श्रीरामले आफै सोच्नुभयो, ल ठिकै छ म नै जान्छु भनेर सोच्नुभयो र भगवान राम सबैभन्दा पहिला आफै अघि बढ्नुभयो र उहाँले दुईटा कुरा समात्नुभयो, त्यो थियो धनुष र ग्रन्थ। जब धनुष र ग्रन्थ पुस्तक समात्नुभयो उहाँले अथवा उठाउनुभयो, पछिबाट जुन तीन भाइहरू आउँदै थिए, भरत, लक्ष्मण र शत्रुघ्न, तिनीहरूले पनि धनुष र ग्रन्थ नै उठाए। यो देखेर गुरु वशिष्ठजीलाई कुनै पनि समय लागेन कि यिनी बच्चाहरूले के चाहेका छन् त्यो बुझ्नको लागि। जबकि त्यहाँ केटाकेटीले रुचाउने खालका आकर्षण अथवा आकर्षक खिलौनाहरू पनि थिए। धेरै कुराहरू रोज्नको लागि त्यहाँ फैलाएको थियो भुइँमा, तर पनि चारै भाइहरूले केवल शास्त्र र धनुष मात्र उठाए, खिलाउने कुराहरूलाई त हेर्न पनि हेरेनन्। तर सामान्यतःमा हामी के देख्छौँ त भन्दा सबैभन्दा पहिला बच्चा बच्चीहरूले गएर खिलौनालाई नै हात हाल्छन्, खिलौना नै उठाउँछन्। अहिलेको जमाना त मोबाइलहरू, आइप्याडहरू, आइफोनहरू होइन, मोबाइल भनेपछि त केटकेटीहरू हुरुक्कै हुन्छन्, पहिल्यै मोबाइल समात्न दौड्छन्। तर यहाँ भगवान र भगवानका अनुजहरू भाइहरूले खिलौनालाई हेर्न पनि हेरेनन्, खिलाउने कुरालाई त पछाडि पारेर बसे, पछाडि फर्काएर बसे, पीठ फर्काएर बसे र केवल ग्रन्थ र धनुषमा नै उनीहरूले रुचि देखाए। यसको अर्थ यो भयो कि शस्त्र र शास्त्रमा यिनीहरू पारङ्गत हुन्छन् या निपुण हुन्छन्। अब महाराज दशरथजीले सोध्नुहुन्छ गुरु वशिष्ठजीलाई कि शस्त्र र शास्त्र उठाउनुको के अर्थ हो? यद्यपि शस्त्र र शास्त्रमा निपुण हुन्छन् भन्ने कुरा त उहाँलाई ज्ञात थियो, तर पनि यसको अर्थ जान्न चाहनुहुन्थ्यो महाराज दशरथजी। यसको अर्थ जान्नको लागि एकदमै इच्छुक हुनुहुन्थ्यो महाराज दशरथजी। किन? किनकि महाराज दशरथजी एउटा चक्रवर्ती राजा हुनुहुन्थ्यो, सम्राट राजा हुनुहुन्थ्यो र उहाँको चाहना थियो कि सम्राट भएको नाताले उहाँले आफ्नो छोरा, कुनै पनि छोरालाई सम्राटै बनोस् भन्ने उहाँको चाहना थियो, विशेष गरी रामलाई, किनकि उनी ज्येष्ठ थिए, ठुलो, सबैभन्दा ठुलो हुनुहुन्थ्यो भगवान राम। त्यसैले पनि छोराहरूले त्यसमध्ये पनि विशेष गरी रामलाई उहाँको चाहना थियो र त्यसैले पनि उहाँ जान्न चाहनुहुन्थ्यो महाराज दशरथजी कि शस्त्र र शास्त्र दुवै कुरालाई, दुवै वस्तुलाई उठाउनुको मूल तात्पर्य अथवा रहस्य अथवा यसको अर्थ, खास विशेष अर्थ के हुन सक्छ भनेर गुरु वशिष्ठजीलाई सोध्दै हुनुहुन्छ। तर यहाँ के भयो त भन्दा कुनै पनि छोराहरूले अन्य कुरालाई हात हालेनन्, अन्य कुरा कुनै पनि चिजलाई छोएनन्, केवल छोए त शस्त्र, धनुष र शास्त्र पुस्तकलाई समाते। र महाराज दशरथको एउटा इच्छा थियो, चाहना थियो, सोच थियो कि सायद रामले छाता छुनुहुन्छ होला भनेर, अथवा रामले नछोएको देखेपछि कुनै न कुनै बच्चाले, छोराले एउटाले त छातालाई छोलान् भन्ने चाहिँ उहाँको चाहना थियो, इच्छा थियो या अथवा उनको मनस्थिति थियो। तर कुनै पनि छोराहरूले छातालाई छुँदै छोएनन्, छोए त केवल शास्त्र र शस्त्र। त्यो कारणले पनि उहाँ अझै डिटेलमा स्पष्ट हुन चाहनुहुन्थ्यो। त्यस कारणले गुरु वशिष्ठजीलाई उहाँ सोध्नुहुन्छ यसको अर्थ के हो भनेर। र महाराजको प्रश्न सुनेपछि गुरु वशिष्ठजीले अति राम्रो कुरा भन्नुहुन्छ यहाँ कि कुनै पनि छोराहरूले छाता छोएका छैनन्। यसको अर्थ यो हो कि यो छाता जो छ, यो छाता छोएको व्यक्ति खास वास्तवमा चक्रवर्ती हुन्छ। तर यहाँ कसैले पनि नछोएको कारण रामले पनि छुनु भएन र भाइहरूले पनि नछोएको नाताले उहाँ अचम्म पर्नुभएको थियो, आश्चर्य पर्नु भएको थियो उहाँको बुवा महाराज दशरथ। त्यसैले गुरु वशिष्ठजी भन्नुहुन्छ कि यहाँ भाइहरू कुनै पनि हालतमा राजा बन्नेवाला छैनन् यदि राम भगवान बन्नु भएन भने। बन्नुहुन्छ भने रामै बन्नुहुन्छ र बन्नुहुन्न भने भाइहरूले त्यो पद स्वीकार गर्ने उसमा छैनन्। त्यसरी तर यहाँ त कसैले पनि यो चाहिँ नछोएको हुँदाखेरि, कोही पनि बन्न नचाहेको हुँदा र राजगद्दीमा बस्न कोही पनि इच्छुक नदेखाएको हुँदाखेरि उहाँलाई एकदमै अचम्म लागेको छ कि के हुने हो भविष्यमा गएर भनेर जान्नलाई एकदम इच्छुक हुनुहुन्छ। त्यसैले गुरुजी वशिष्ठ भन्नुहुन्छ कि यो छाता छाता रहिरहन्छ र छाताले सधैँभरि अपेक्षा गरिरहन्छ, सधैँभरि रामको प्रतीक्षा गरिरहनेवाला छ भन्ने कुराको सङ्केत गुरु वशिष्ठजीले महाराज दशरथजीलाई सुनाउनु भएको छ, बताउनु भएको छ। र त्यसैले यो अयोध्याको राज सिंहासन सधैँभरि याचना गरिरहन्छ, कहिले राम आउनुहुन्छ भनेर। सिंहासनले कहिले राम आउनुहुन्छ र मलाई स्वीकार गर्नुहुन्छ भनेर। गुरु वशिष्ठजीले यो साङ्केतिक रूपमा यो उत्सव गरेर सङ्केत दिनुभएको थियो कि भविष्यमा के हुँदैछ भनेर। तर सबैले यो सोचेका छन् कि राम त उघार स्वभाववाला देखिनु भएको छ, यानि उत्थान प्रकृति, अपलिफ्ट नेचर वाला भनेर, किनकि उहाँले कुनै खिलाउने कुरा लिनु भएन र आफ्ना भाइहरूलाई यो लिय त्यो लिय यस्तै भन्नुहुन्थ्यो। त्यसको अर्थ यो हो कि उहाँले भाइहरूलाई अति नै माया गर्नुहुनेछ, भाइहरूको ख्याल राख्नुहुनेछ र कहिल्यै पनि एक्लै पार्नुहुने छैन। यसरी यो परीक्षण राम्रोसँग सुसम्पन्न भयो। त्यसपछि भगवानको बाल लीला प्रारम्भ हुन्छ अथवा सुरु भयो। गोस्वामीजी भन्नुहुन्छ कि प्रेम मगन कौशल्या निशि निशिदिन जान त जान सुत स्नेह वश माता बालचरित करगा। कौशल्याजीको दिन कसरी बितेको छ भन्नुहुन्छ कि कौशल्याजी प्रेममा मग्न हुनुभएको छ, प्रेमको समुद्रमा खसे झैँ, तर उहाँ बाहिर आउन चाहनुहुन्न र निक्लन पनि कसले चाहन्छ, जसको छोरा स्वयं परब्रह्म हुनुहुन्छ र परमब्रह्म जसको घरमा बच्चो बनाएर आनन्द लिनुहुन्छ या दिनुहुन्छ, त्यस्तो आनन्दलाई कसले छोड्न चाहन्छ? कौशल्याजी परम आनन्दमा मग्न भएर राति र दिउँसोको कुनै ज्ञात छैन, ध्यान छैन उहाँलाई, बस केवल राम र रामको प्रेममा डुबिरहनुहुन्छ। सुत स्नेह वास माता, पुत्र प्रेममा यसरी हराउनु भएको छ कि बालचरित करगान, जुन जुन लीला भगवानले गर्नुहुन्छ अथवा गर्नुभएको छ अथवा गर्नुहुन्थ्यो, त्यसैको गीत बनाएर कौशल्याजीले गाउनुहुन्थ्यो। यस्तै प्रसङ्ग श्रीमद् भागवतमा पनि दशम स्कन्धमा आउँछ, दामोदर लीलामा, जब माता यशोदाजी मही पार्नुहुन्छ अथवा मही पार्न सुरु गर्नुहुन्छ, त्यति बेलाको क्षण शुकदेव गोस्वामी महाराज भन्नुहुन्छ कि यानी यानी हगितानी तद्बाल चरितानी च। जब यशोदाजी मही पार्न आरम्भ गर्नुहुन्थ्यो तब जुन बाललीलाहरू भगवान श्रीकृष्णद्वारा जुन भए तिनै लीलाहरूलाई गीत बनाएर अथवा कविताहरू बनाएर माता यशोदाले निरन्तर गाइरहनुहुन्छ। शिला प्रभुपादजी जो इस्कॉनका फाउन्डर आचार्य हुनुहुन्छ, संस्थापक आचार्य, उहाँले पनि आफ्नो तात्पर्यमा भन्नुहुन्छ कि पहिलाको समयमा यस्तो रीतिरिवाज थियो कि जुन जुन काम बच्चाले गर्थे, कुनै अचम्मको अथवा आश्चर्य चिज खास गरी गर्थ्यो भने त्यस्ता लीलाहरूको मान्छेहरूले गीत बनाउँथे, सधैँभरि स्मरण गर्नको लागि, रहिरहोस् भनेर, स्मरण रहिरहोस् भनेर। र यदि आफै गीत बनाउन जानेका छैनन् भने, बनाउन सक्दैनन् भने जानेको कुनै मान्छेलाई अथवा कुनै प्रोफेसनललाई, कविलाई बोलाउँथे अथवा कविद्वारा गीत बनाउँथे र त्यो गीत गाउँथे। जसरी यशोदाजीले मही पार्दाखेरि कृष्णको लीला सम्बन्धी गीत गाउनुहुन्थ्यो, त्यसै गरी कौशल्याजीले पनि रामको बाल चरित्रको गीत गाइरहनुहुन्थ्यो। एक पालिको कुरा हो कि एक दिन कौशल्याजीले भगवानलाई भोग चढाउँदै हुनुहुन्थ्यो, भोग लगाउँदै हुनुहुन्थ्यो। त्यति बेला उहाँले सोच्नुभयो कि म पहिला रामलाई निदाउन हाल्छु अनि अरू काम गरौँला। यस्तो सोचेर माता कौशल्याजीले भगवान श्री रामलाई आफ्नो डाँडीमा सुताइदिनु भयो। त्यसपछि भगवानलाई भोग लगाउन भनेर जानुभयो। जब कौशल्याजी भोग लगाउन सुरु गर्नुभयो तब के देख्नुभयो त भन्दा भगवानको ठाउँमा रामलाई देख्नुभयो। भगवान बस्ने ठाउँमा राम पो हुनुहुन्छ। यानि भगवानको अल्टरमा, मन्दिरमा भगवानको ठाउँमा भगवान राम गएर बस्नुभएको छ। उहाँलाई लाग्यो कि यो बच्चो अलि चञ्चल भएछ, भर्खरै त मैले उसलाई डाँडीमा सुताएर आएकी हुँ, तर मभन्दा अगाडि नै आएर यहाँ बसेछ त। तब कौशल्याजीले त्यो भोग त्यहीँ छोडेर जब उता जानुभयो हेर्न, तब देख्नुहुन्छ कि त्यो बालक त्यहीँ डाँडीमा नै सुतिरहेको छ अथवा राम त्यहीँ डाँडीमा नै सुतिरहनु भएको छ। यता हेर्दा पनि रामलाई देख्नु भएको छ र उता गएर हेर्दा पनि रामलाई डाँडीमै देख्नुहुन्छ। र यसरी दुईपट्टि जो राम भगवानलाई देख्दाखेरि उहाँ अचम्म पर्नुहुन्छ। त्यति बेला भगवान श्री रामले आफ्नो विराट रूप देखाउनुहुन्छ माता कौशल्याजीलाई र विराट रूपको दर्शन दिएर फेरि सानो बच्चो बन्नुभयो। जब भगवान पुनः सानो बच्चाको रूपमा परिणत हुनुभयो या सानो बच्चो बन्नुभयो, भगवान राम तब माता कौशल्याजीलाई भन्नुभयो कि माता, हजुरलाई यो विराट रूपको जुन दर्शन गराएँ या दर्शन दिएको हो, यो कुरा कसैलाई नभन्नुहोला, यो गोप्य राख्नुहोला। यहाँ गोस्वामीजी भन्नुहुन्छ कि बार बार कौशल्य विनय करई कर जोरी, अब जनि कबहु व्यापे प्रभु मोहि माया तोरी। यानि कि कौशल्याजी भन्नुहुन्छ कि प्रभु, म बारम्बार हात जोडेर प्रार्थना गर्छु, बिन्ती गर्छु कि हजुर मेरो छोराको रूपमा रहनु, हजुरलाई म मेरो छोरो मान्न चाहन्छु, त्यसैले हजुरको यस्तो कृपा ममा रहिरहोस्, बनिरहोस्, म प्रति यस्तो कृपा गर्नुहोस् कि मलाई कहिल्यै पनि स्मरण नहोस्, नरहोस् कि हजुर भगवान हुनुहुन्छ भनेर, केवल मेरो छोरो नै हो भन्ने भोस्, म हजुरलाई छोराकै रूपमा देख्न चाहन्छु। यसरी प्रार्थना गरिसकेपछि माता कौशल्याजीले भगवानलाई सुताउन लैजानुहुन्छ। यस्ता कैयौँ लीलाहरू चलिरहन्थे, तर जब सुत्ने बेला हुन्थ्यो रातिमा, तब रामलाई एउटा आदत भएको थियो कि लक्ष्मण बिना उहाँ सुत्न सक्नुहुन्थेन। जबसम्म लक्ष्मण आफ्नो साथमा हुन्थेनन् तबसम्म भगवान श्री रामलाई निद आउँथेन, उहाँ निदाउनुहुन्थेन। र लक्ष्मणजीको पनि त्यस्तै आदत थियो कि जबसम्म राम आफ्नो नजिक या साथमा हुनुहुन्थेन तबसम्म उहाँलाई पनि निद आउँदैन थियो, यानि निदाउनुहुन्थेन। र अब राम रुन थाल्नुभयो। निदाउनको त कुरा नै पर जाओस्, अब निदाउनुभन्दा पनि अब चाहिँ लक्ष्मणलाई नदेखेपछि अब राम रुन थाल्नुभयो, जोर जोरसित रुन थाल्नुभयो। रुनुहुन्थ्यो भगवान राम, कसैलाई थाहा हुन्थेन कि किन रुनुभएको छ भनेर। राम एकदमै अलल्लिएर रुन थाल्नुहुन्छ। त्यति बेला सुमित्राजी, माता सुमित्राजी आउनुहुन्छ लक्ष्मणजीलाई लिएर र भगवान राम थिम लगेर लक्ष्मणजीलाई बसाल्नुहुन्छ या सुताइदिनुहुन्छ। तब बल्ल भगवान श्री राम रुन छोड्नुहुन्छ। त्यो पनि तुरुन्तै चुपचाप लागेर एक आपसमा एक अर्कालाई हेरी खेल्न थाल्नुहुन्छ। उता भरतको पनि त्यस्तै अवस्था। कैकेयीजीले जब केही गरेर पनि फुलाउन सक्नु भएन, नसकेपछि कैकेयीजीले भरतलाई कौशल्याजी थिम लिएर आउनुभयो अथवा लिएर आउनुहुन्छ। यसरी तिनै भाइ सँगसँगै हुन्छन्, राम, लक्ष्मण र भरत। तर राम भगवानलाई लक्ष्मणजीलाई मात्र नभई जब माता कैकेयीलाई देख्नुभयो, माता कैकेयीप्रति पनि उति नै स्नेह थियो, आसक्त थियो, भगवान श्री रामको माया थियो। त्यसो हुँदाखेरि कैकेयी मातालाई देख्न साथ उहाँलाई माता कैकेयीलाई जो चाहिन्थ्यो र कैकेयी थिम जान खोज्नुहुन्थ्यो। देख्ने बित्तिकै कैकेयीको काखा जानलाई जिद्दी गर्नुहुन्थ्यो। त्यो अवस्थामा माता सुमित्राजी पुग्नुहुन्छ शत्रुघ्नलाई लिएर। तर रामलाई देखेर शत्रुघ्नजीले फेरि न त पानी पिउने न त दुध पिउने गर्नुहुन्थ्यो, केही पनि पिउने नै। अब यहाँ चाहिँ नि एउटा समस्या आयो, एउटा गडबड भयो, केही न केही भइरहन्थ्यो। त्यस कारणले यसको समाधान गर्नको लागि कसरी गर्ने त भन्ने चाहिँ नि भयो माताहरू बिचमा। र समाधान खोज्दा कौशल्याजीले एउटा उपाय लिएर आउनुभयो। त्यो उपाय के हो त भन्दा उहाँले भन्नुहुन्छ कि भरतलाई मथिम छोडेर जानु। अब बहिनी कैकेयी त बहिनी हुनुभयो, माता कैकेयी त बहिनी हुनुभयो कौशल्याजीको, त्यसैले उहाँले भन्नुहुन्छ कि भरतलाई मथिम छोडेर जाऊ, भरत यहाँ मथिमै रहन्छन् र लक्ष्मण र रामलाई लिएर आफ्नो कोठामा जाऊ। अब भरत यहाँ भइसकेपछि फेरि शत्रुघ्न पनि रहन्छन्, किनकि यिनीहरू दुइटाको फेरि एकदम राम्रो ऊ छ, सम्बन्ध छ। त्यसैले पनि माता कौशल्याजीले यो परामर्श दिनुहुन्छ कैकेयीजीलाई। त्यसपछि भरत र शत्रुघ्न माता कौशल्या थिम रहन्छन्, बस्छन्, या कौशल्याजीको कोठामा सुत्छन् र कैकेयीजी थिम भगवान राम र लक्ष्मण जान्छन् या उहाँको कोठामा भगवान राम र लक्ष्मणलाई लिएर कैकेयी जानुहुन्छ सुताउनको लागि। यसरी कैकेयीजीले आफ्नो कोठामा लैजानुहुन्छ भगवान राम र लक्ष्मणजीलाई र सुताउनुहुन्छ। तब सुमित्राजी भन्नुहुन्छ कि म त फ्री भएँ, अब मेरो केही काम भएन, किनकि अब बच्चाहरू जति उहाँहरूले हेरिदिएपछि अब म के गर्ने भनेर चाहिँ उहाँले गुनासो गर्नुहुन्छ। यसरी समय समयमा अनेक अलग अलग प्रकारका लीलाहरू, बाल लीलाहरू यी चार कुमारहरूले गरिरहन्थे र यी बाल लीलाहरू देखेर सबै अयोध्यावासीहरू विशेष गरी भवनमा, राजभवनमा दङ्ग पर्थे सबैजना। यसरी शयन लीला भगवानले गर्नुहुन्थ्यो। भोलिपल्ट उठेर फेरि चार खुट्टाले टेकेर टुकुन टुकुन गर्दै जताततै कोठामा घुम्नुहुन्थ्यो। तर एउटा कुरो के थियो भने उहाँहरू कहिल्यै पनि दैलोबाट बाहिर निक्लिनुहुन्थेन। रामजी जहाँ सुते पनि लक्ष्मणलाई चाहिँ नि अथवा लक्ष्मणजी चाहिँ नि हुनै पर्थ्यो, अन्यथा राम चाहिँ नि रुन थाल्नुहुन्थ्यो। मानौ कि यदि भगवान राम भुइँमा सुत्नु भएको छ भने लक्ष्मणजी उहाँको छेउमा बस्नुहुन्छ, भरत र शत्रुघ्न उहाँको चरणथिम बस्नुहुन्छ। बचपनदेखि नै रामको अगाडि हुने प्रयास कुनै पनि भाइले गरेनन्। कति राम्रो शिक्षा हामीले यहाँ देख्न सकिन्छ। आजभोलि धनको लागि दाइन भाइ जसले पनि जसलाई पनि छोड्दैनन्। यहाँसम्म सुन्नमा पाइन्छ कि धनको लागि मार्न पनि पछि पर्दैनन् दाजुभाइ। तर यिनी चार भाइको व्यवहार बचपनमा पनि यस्तो छ। आफूभन्दा ठुलो अथवा आफूभन्दा ठुलालाई अथवा आफूभन्दा ठुलाको आदर गर्नुपर्छ, कसरी गर्नुपर्छ र सानालाई माया कसरी दिनुपर्छ, यो बचपनदेखि नै यहाँहरूको व्यवहारमा छ। यसरी चारैजना एकै साथमा हुन्थे पुरा दिन, सारा दिन, दिनभरि। केवल सुत्ने बेलामा मात्र दुई दुईजना चाहिँ नि अलग अलग हुन्थे। खेल्ने ठाउँ पनि उहाँहरूको फिक्स थियो, त्यो थियो माता कैकेयीको आँगनमा। माता कैकेयीको आँगनमा उनीहरू सधैँ खेल्ने गर्थे चारै कुमारहरू। जब भगवान राम कैकेयीजीको आँगनमा खेल्न सुरु गर्नुभयो त्यति बेला कागभूषुण्डीजी आउनुभयो। त्यो देखेर सबै चराचुरुङ्गीहरू पक्षीहरूले आदर गरे, सम्मान गरे, स्वागत गरे। कागभूषुण्डीजी कौवाको रूपमा हुनुहुन्थ्यो, त्यसैले सबैले कौवा नै ठान्थे अथवा सबैले देख्ने जतिले उहाँलाई कौवा नै मान्थे, किनकि उहाँको वास्तविकता कसलाई थाहा थिएन भगवान्लाई बाहेक। तर यो कौवा अयोध्यामा आएर केही पनि खान्थेनन्। अचम्म लाग्यो तिनटै माताहरूलाई कि यो कौवा सधैँ आउँछ र चार कुमारहरूसित खेल्छ, तर खान भने केही पनि खान्न, यसले के खान्छ त, कतिखेर खान्छ त भन्ने खालको जिज्ञासा तिनी तिनटै माताहरू थियो अथवा माताहरूलाई भयो। कागभूषणजीले केवल चार कुमारको हातबाट खसेको कुरा बाहेक अर्थ केही पनि खानुहुन्थेन। यो देखेर सुरुमा त तिनटै माताहरू डराउनु भयो कि कतै बच्चालाई ठुक्ने हो कि भनेर, किनकि कौवाको आदत नै हुन्छ बच्चाहरूको टाउकोमा ठुक्ने। तर जब तिनटै रानीहरूले अथवा तिनटै माताहरूले देखे कि यो कौवा त एकदम शान्त स्वभावको रहेछ, त्यसपछि उहाँहरू यसले बच्चालाई केही गर्दैन भनेर ढुक्क हुनुभयो। जब कौवालाई छुन खोज्थे चार कुमारहरूले, तब कौवा पछि पछि हट्थ्यो। कौवाको रूपमा जुन कागभूषणजी हुनुहुन्थ्यो उहाँले भगवान रामले र अन्य भाइहरूले छुन खोज्दा पछि पछि हट्नुहुन्थ्यो, उहाँ छोइनुहुन्थेन। किन यस्तो गर्नुहुन्थ्यो भन्दा आचार्यहरू भन्नुहुन्छ कि कागभूषणजी एउटा भक्त हुनुहुन्छ, एउटा वैष्णव हुनुहुन्छ, त्यसैले उनले चाहन्थेनन् कि भगवानले उनलाई छुन् भनेर। उनले चाहन्थे कि भगवानले उनलाई नछुन्। किन नछुने? किनकि म त पतित छु। अब आफूले आफूलाई एकदम पतित सम्झेका छन् भक्तले, भक्तको स्वभाव छ। अब त्यो पनि कौवाको रूपमा हुनुहुन्छ, त्यसो हुँदाखेरि कागभूषणजी, त्यसो हुँदाखेरि भगवान्ले नछोइदिए हुन्थ्यो मलाई भन्ने जस्तो छ, उहाँ छुनुहुन्छ कि भनेर पछि पछि हट्नुहुन्छ। म पतित छु, भन्ने सोचेर उहाँले भगवान थिम नछोइन खोज्नुहुन्छ। त्यसैले पतित व्यक्तिको स्पर्श भगवानले गर्नुहुन्न भन्ने कुरो उहाँको सोचाइ छ। ठिक यस्तै सनातन गोस्वामीले पनि भगवान श्री कृष्ण चैतन्य महाप्रभुसँग भन्नुभएको थियो कि भगवान मलाई अँगालो नलिनुहोस्, अँगालोमा, हजुरको अँगालोमा नलिनुहोस्, किनकि म पतित छु। त्यस्तै यो कौवा पनि पछि पछि हट्थे। यो कुरा चाहिँ नि कसैले पनि बुझ्थेन। यसरी कौवासित नै खेलिरहनुहुन्थ्यो भगवान चाहिँ नि, र चार कुमारहरू र साथमा अरू कुमारहरू पनि थिए। जति पनि कुमारहरू थिए त्यहाँ चाहिँ नि सबै खेल्थे र कौवा पनि त्यहाँ आएर उनीहरूकै साथमा खेल्ने गर्नुहुन्थ्यो कागभूषण्डीजी। कहिलेकाहीँ के हुन्थ्यो भने चार कुमारको हातमा भएको कुरा जस्तै पुरी अथवा रोटी खाइदिनुहुन्थ्यो। अरू कोही भएको भए त्यत्तिकै दान दिनुहुन्थ्यो भगवान्ले, तर यो कौवालाई दिए जस्तो गरेर हात अगाडि यसरी ला ला भनेर यसरी हात अगाडि बढाउने र जब कौवा नजिकै आउँथ्यो अनि हात पछाडि थत्त थुतेर पछाडि लैजाने हैन गर्नुहुन्थ्यो भगवान्ले। यसरी लोभ्याउने, भगवान्ले लोभ्याउनुहुन्थ्यो र जब नजिक आउनुहुन्थ्यो, जब नजिक आउँथ्यो कौवा अथवा कागभूषणजी जब नजिक आउनुहुन्थ्यो अनि हातलाई छट्टै पछाडि लैजाने, यसरी चाहिँ झुक्क्याउनुहुन्थ्यो। कहिलेकाहीँ त लाला भन्नुहुन्थ्यो अनि कौवा आउँथ्यो, नजिक नजिक आउँथ्यो अनि भगवान्ले आफ्नै मुखमा कप्प मुखमा आफ्नो मुखमा त्यो रोटीको ठुन्का आफ्नो मुखमा कप्प मुखमा हाल्नुहुन्थ्यो। यसरी चारै भाइहरूलाई थाहा भयो कि जे हामीले दिन्छौँ त्यही नै यो कौवाले खान्छ, अन्यथा यो कौवाले केही पनि खाँदैन भन्ने कुरो चाहिँ चारै भाइलाई थाहा भयो। र त्यसैले पनि यिनी चारै कुमारहरूले अथवा चारै भाइहरूले दिनदिनै बिहान बिहानमा आफ्नै हातले यो कौवालाई खाना दिन्थे, जो स्वयं कागभूषणजी हुनुहुन्थ्यो। र देखे जतिकाले सोच्थे कि निश्चित रूपमा यो कौवा पूर्वजन्ममा यिनीहरूको कुनै सेवक थियो होला, जो अहिले कौवाको रूपमा छ या कौवाको शरीरमा शरीर पाएको छ। र यिनी चार भाइ राजकुमार भएर आए। पूर्वजन्मको सम्बन्ध जानेर अथवा स्मरण भएर सम्झेर यो कौवा यहाँ आएको छ। यस्ता टीका टिप्पणीहरू गर्दथे देख्ने जतिले। अर्को कुरा यो पनि थाहा थियो कि दर्शकलाई यो कौवाको सबैभन्दा मनपर्दो कुमार भगवान श्री राम हुनुहुन्छ भनेर। यसरी दिउँसोमा राजकुमारहरूसित खेल्ने गर्दथे र रातिमा सरायु नदीको किनारमा गएर कुनै एउटा वृक्षमा, रुखमा विश्राम गर्दथे अथवा सुत्थे। बिहान हुनसाथ सरायुमा स्नान आदि गरेर पुनः फेरि त्यही रुखमा गई भगवान सूर्यदेवलाई हेर्दै आफ्नो मुख ठाडो पारेर स्तुति गर्दथे। यो देखेर पुरै अयोध्यावासीले नोट गरिरहेका थिए, यानि कि निगरानी गरिरहेका थिए यो कौवालाई कुन कुन बेलामा के के गर्छ सबै कुराको बिहानदेखि बेलुकासम्म प्रत्येक दिनको प्रत्येक कुराहरूको नोट गर्थे। जस्तो एउटा भक्तको लक्षण हुन्छ, प्रवृत्ति हुन्छ, त्यस्तै यो कौवामा पनि थियो। तर तर पनि कसैलाई अथवा कसैले चाल पाएनन् कि यो कौवा नै भगवानको शुद्ध भक्त स्वयं कागभूषुण्डीजी हुनुहुन्छ भनेर। यता चार कुमारहरूले पनि आफूले खानुभन्दा ज्यादा भुइँमा खसालिदिन्थे। किन? ताकि कागभूषुण्डीजीलाई आवश्यकताभन्दा बढी प्रसाद मिलोस् भनेर। र जब यी चार कुमारहरू आँगनमा हुन्थेनन्, जब चार कुमारहरू आँगनमा हुन्थेनन्, तब कागभूषुण्डीजीले के गर्नुहुन्थ्यो त भन्दा अलि पर कुनै वृक्षमा बसेर सारा दिन भगवानको अथवा भगवान श्री रामको कोठामा हेरिरहनुहुन्थ्यो। यस्तो दिन कहिलेकाहीँ हुन्थ्यो जब माताहरूले बच्चाहरूलाई बाहिर आँगनमा खेल्न दिन्थेनन् अथवा दिनुहुन्थेन र कोठामा खेल्न भन्नुहुन्थ्यो अथवा आफैसित राख्नुहुन्थ्यो कोठामा, ताकि आफै हेरेर बस्नुहुन्थ्यो कुमारहरूको बाललीला। कस्तो आनन्दको महसुस भयो होला जब आफ्नै अगाडि आफ्नै आँखाले भगवानका प्रत्येक दिनका प्रत्येक लीलाहरू देख्न पाउँदा कागभूषुण्डीजीलाई। यसरी प्रत्येक दिन भगवान बाहिर आँगनमा आउँदा उहाँ र अन्य कुमार सहित खेल्नुहुन्थ्यो कागभूषुण्डीजी। र आउँदा नआउँदा रुखमा बसेर भगवानको कोठाको झ्यालमा एकाग्र भएर हेरिरहनुहुन्थ्यो, ध्यान गरे जस्तो लाग्थ्यो हेर्दाखेरि। यो क्रम आचार्यहरूको भनाइ अनुसार 5 वर्षसम्म चलिरहेको थियो। कागभूषुण्डीजी अयोध्यामा रहनुभयो, भगवानको हातबाट प्रसाद ग्रहण गर्नुभयो, लीलामा भाग लिनुभयो र जब 5 वर्ष पुरा भयो तब अचानक कागभूषुण्डीजी गायब हुनुभयो। यानि कि कागभूषुण्डीजीको दर्शन बन्द भयो, यानि कि कागभूषुण्डीजी कतै देखिनु भएन। किन? किनकि अयोध्यामा 5 वर्षसम्म मात्र घरमा बच्चाहरू बस्छन् अथवा खेल्थे। यो कुराको ज्ञात थियो कागभूषुण्डीजीलाई। भगवान 5 वर्षको पुगेपछि अरू संस्कार पनि हुन्छन्। त्यसपछि भगवान गुरुकुल जानुहुन्छ पढ्नलाई, शिक्षा आरम्भ हुन्छ। त्यतिखेरसम्म यिनीहरू घरमा थिए, त्यसैले पनि सँगै बस्न मिल्थ्यो। तर गुरुकुलमा जानु त्यति उचित नहोला भन्ने ठान्नुभयो र कागभूषुण्डीजीले त्यसैले उहाँ केवल 5 वर्षसम्म त्यहाँ बसेर, अयोध्यामा बसेर भगवानको बाल लीलाको आस्वादन लिनुभयो र 5 वर्षपछि जानुभयो। यो पहिलोपल्ट मात्र होइन कागभूषुण्डीजीको रामलीलामा भाग लिएको। उहाँ 27 चतुर्युगदेखि यो पृथ्वीमा विद्यमान हुनुहुन्छ या विद्यमान हुनुहुन्थ्यो कागभूषुण्डीजी। यो 28वां चतुर्युग चलिरहेको छ उहाँको। यो रामायणमा लेखिएको कुरालाई छोडेर 27 चोटि यानि कि प्रत्येक चतुर्युगमा भगवान राम आउनुहुन्छ। प्रत्येक चतुर्युगमा भगवान राम एकचोटि अथवा एकपालि आउनुहुन्छ। त्यसरी 27 चोटि उहाँले यो अयोध्यामा भगवान राम प्रकट भएको देख्नुभयो कागभूषुण्डीजीले। जब जब भगवान राम प्रकट हुनुहुन्थ्यो तब तब कागभूषुण्डीजी त्यहाँ आउनुहुन्थ्यो त्यस्तै गरी नै, र 5 वर्षसम्म बाल लीलाको आस्वादन लिनुहुन्थ्यो र पुनः आफ्नो आश्रममा फर्कनुहुन्थ्यो। कागभूषणजीले यो बाल लीलाको अति माया गर्नुहुन्छ। कागभूषणजी यो बाल लीलाको अति प्रेमी हुनुहुन्छ या हुनुहुन्थ्यो। यसरी भगवानको लीला छोडेर आफ्नो मनमा राखेर आफ्नो आश्रम फर्कनुहुन्छ 5 वर्षपछि। र त्यहाँका जुन जति पनि श्रोताहरू थिए, श्रोताहरू छन् आश्रममा, आश्रमको निकट, कागभूषणजीको आश्रम निकट, उनीहरू सबैलाई त्यहाँ गएर कथा सुनाउनुहुन्थ्यो, सुनाउनुहुन्छ। कस्ता अद्भुत वक्ता, लाइभ भगवानको लीला हेर्नुहुन्थ्यो र गएर तिनै लीलाहरूको वर्णन गर्नुहुन्थ्यो, तिनै लीलाहरूलाई सुनाउनुहुन्थ्यो, तिनै लीलाहरूको कथा गर्नुहुन्थ्यो कागभूषणजी आफ्नो आश्रममा। यसरी भगवान श्री राम र अन्य कुमारहरू, अनुजहरू दिन प्रतिदिन बढिरहेका छन् र कागभूषणजी चाहिँ नि आएर प्रत्यक्ष रूपमा लाइभ भगवानका बाल लीलाहरू देखेर आस्वादन गरेर, लीलाहरूको आस्वादन गरेर आफ्नो आश्रममा फर्किनु भएको छ र तिनै लीलाहरूलाई चाहिँ नि आफ्नो आश्रममा गएर त्यहाँका वासीहरूलाई कथा एज it is जस्तो देख्नुभयो त्यस्तै पस्कनु भएको छ, सुनाउनु भएको छ, कथा गर्नुभएको छ। र त्यसपछिको कुरा हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।